उपस्थित प्रमुख अतिथिज्यूहरू, पत्रकार साथीहरू, हाम्रा किराँती पुर्खाहरू अनि विशेष पछाडि रहनुभएका हाम्रो यङ जेनेरेसनहरू मैले देख्दै थिएँ, अहिले त भागिसक्नु भएछ। यो पछाडि बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म विशेष गरेर धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि त्यहाँ जति बसेर सुन्न साह्रो, यति साह्रो हुन्छ कि पहिला म स्कुल पढ्दाखेरि मलाई साह्रै साह्रो लाग्थ्यो टिचरको त्यो लेक्चर ब्रिफिङ सुन्दाखेरि। हामीलाई चाहिँ मजा आइरहेको छ, बोल्न पनि पाइराखेका छौँ। तसर्थ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि शान्ता म्याडमले भन्नुभयो जस्तै कि हामी लेखक हुनु पर्यो, कि वक्ता हुनु पर्यो, कि नेता हुनु पर्यो भन्नुभएको छ। तर म यो तिनै वर्गमा म परिनँ है, म चाहिँ काम गर्ने मान्छेमा परेँ। लेखकहरूले लेखेको कुरालाई विश्लेषण गरेर, एनालाइज गरेर, एक्सट्र्याक्ट गरेर डेलिभरेट गर्ने फिल्डमा काम गर्ने मान्छे म परेँ। अनि म बोल्ने वक्ता पनि होइन। त्यो भनिरहँदाखेरि हाम्रो आदिवासी जनजाति म्याडमले भन्नुभयो जस्तै त्यो बोल्नु नजान्दा जाँदै त्यो ढकनी खुलेपछि त्यो नरोकिने गरेर बगिरहन्छ क्या, त्यो पनि हुनसक्ला। तर म धेरै छोटोमा बोल्ने प्रयास गर्छु। किन भन्दाखेरि तपाईँलाई थाहा छ नि, पहाडतिर साउन भदौमा धेरै पानी परेपछि त्यो पानी हुन्छ नि, त्यो बन्द गरेर बन्द गर्नै सकिँदैन, त्यो बगिरहन्छ, उम्लिरहन्छ जबसम्म त्यो कार्तिक मङ्सिर हुँदैन। त्यस्तो हुनसक्छ क्या। त्यसकारण चाहिँ कतिसम्म बोल्ने भन्ने कहिले कहिले यो इमोसनमा आउँदाखेरि त्यस्तो हुनसक्छ। जे होस्, म आज यहाँ हाम्रो उपस्थितिको सङ्ख्या थोरै भए पनि हाम्रो विशेष अतिथिहरू आउनु भएको छ। म यहाँ बोलिरहँदाखेरि मलाई गर्व लागेको छ, खुसी लागेको छ। यो पुस्तकको प्रकाशक म कसरी भएँ भनेको मैले छोटो भन्नै पर्ने हुन्छ। हाम्रो अरुण कोही राई अनि कोइनी पनि भन्ने गरिन्छ, अनि उहाँको निकनेम दोबान भन्ने, अरुण दोबान पनि भन्ने गर्नुहुन्छ। तर म त्यो भनिरहँदाखेरि हाम्रो पहिचान, हाम्रो जाति, धर्म, संस्कृति कसरी हरायो त भन्दाखेरि हामी खालि अलिक पोलिटिकल कुराहरू आयो, यहाँ चाहिँ धेरै राजनीतिक कुराहरू आउँछ। किनभने नेपाल अझै पनि विकासोन्मुख देशतिरै छ। हिजोसम्म हामी स्ट्रिटमा थियौँ, म बेलायतमा लागेको भर्खर 7 दिन मात्र हुँदैछ। म विदेशमा रहे पनि मेरो देश, मेरो गाउँघर, मेरो सहरमा के हुँदैछ भनेको म धेरै इच्छा र इन्ट्रेस्ट राख्ने मान्छे हो। म राति 12-1 बजी पनि प्रोग्रामहरू के अरे न्युजहरू हेर्ने गर्छु। त्यो हेर्दाखेरि लाखौँ करोडौँ जनता स्ट्रिटमा, एक पक्ष हाम्रो प्रचण्ड र माधवको पक्ष, एक पक्ष केपी शर्माको पक्षहरू, कति पब्लिकहरू है। त त्यो हेरेर अहिले मैले कुरा सुन्दाखेरि त हामी त खालि पार्टीको पछाडि होइन, त्यो नीतिको मुनि मात्रै बसेका रहेछौँ भन्ने पो मलाई अलिकति अनुभूत हुँदै आएको छ आदिवासी जनजाति त्यो कुरा सुनिरहँदाखेरि। अब हामी त्यो नभएर त्यसको लिडरसिपमा पनि अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भनिरहँदाखेरि म स्टिल अन सर्भिसको मान्छे हो, विदेशमा नोकरी गर्छ उसले के गर्ने यस्तो कुरा गर्छ भन्ने पनि त्यो हुनसक्छ। तर म विदेश किन गएँ त भन्दाखेरि आफ्नो कर्म, आफ्नो करियर बनाउनलाई गएको हो नि त। म त्यहाँ त सधैँ बस्दिनँ, म फर्केर आउँछु नि। म अब रिटायर हुनतिर म उन्मुख हुँदैछु। म यो भनिरहँदाखेरि यहाँ कतिपय यता त म भन्दिनँ, यतापट्टिको पब्लिकहरूलाई हेर्दाखेरि म ब्रिटिस आर्मीमा जोइन हुँदाखेरि तपाईँहरू सायद कतिपय 1-2 वर्ष हुनुहुन्थ्यो होला, मस्ट त जन्मिनु भएको थिएन। म ब्रिटिस आर्मीमा जोइन भएको 35 वर्ष भयो। 35 वर्षको दौरानमा मैले अफगानिस्तानमा 5 पल्ट लडाइँमा घुमेँ, मैले लिडरसिप गरेँ। त्यो गोली मात्र हानिनँ मैले, हाई पर्फर्मेन्स इन्फर्मेसन लिएर एक्सट्र्याक्ट गरेर, एनालाइज गरेर त्यसलाई कसरी राइट यस्तो लेफ्ट कसरी त्यसलाई सबै एयर ग्राउन्ड सबै युज गरेर कसरी दुश्मनलाई पराजित बनाउन सकिन्छ भन्ने मलाई धेरै ज्ञान छ। मैले धेरै लडाइँको अनुभूतिहरू गरेको छु। त्यो गर्दा गर्दाखेरि मैले थुप्रै सैनिक साथीहरू गुमाएको छु, त्यो सम्झेर मलाई दुःख लाग्छ। तर हामी त्यो लड्न बाध्य थियौँ। लडिरहँदाखेरि लडाइँ शान्ति भएर जाँदाखेरि के भयो त त्यहाँ जाति, त्यो लडाइँ किन भयो भन्दाखेरि जाति, धर्म र वर्गको लडाइँ भयो त्यहाँ। मैले खुब देखेको छु नि, लडाइँ साम्य भइसकेपछि विदेशी सेनाले हस्तक्षेप गरेर शान्ति भइसकेपछि उनीहरूलाई हामीले फेरि मिलाउने क्रममा गयौँ। मिलाउने क्रममा जाँदाखेरि त्यहाँ चाहिँ वारलोडहरू भनिन्छ, खोटाङको एउटा वारलोड, धनकुटाको एउटा वारलोड भन्ने चाहिँ त्यो चाहिँ लडाइँको हाकिम, बडा हाकिम, उनीहरूसँग नेगोसिएसन गरेर इन्टरनेसनल कन्सेप्टहरूलाई युटिलाइज गरेर मिलाउने प्रयास धेरै गर्यो। तर भए त के मैले के बुझ्यो भन्दाखेरि त्यहाँ त आफ्नो जाति, आफ्नो भाषा, अरूलाई विभेद दमन गरिएको कुरा मैले सुने, बुझेँ। फोर्मर युगोस्लाभियामा म 3 पल्ट लडाइँ गएँ। म त्यहाँको मुस्लिम अरू धर्मावलम्बीहरूको लडाइँ, जातिको लडाइँ अफ्रिकन कन्ट्रीहरूमा सोच्नु होला नि, 35 वर्षको मेरो विदेशमा रहँदाखेरि र अझै म सर्भिसमा छु, म कति लडाइँहरूमा भाग लिएँ। मोस्ट अफ टाइममा अफिसर भएको हुनाले म लिडरसिप गरेँ। त्यो गर्दै रहँदाखेरि मैले सोचेँ कि हाम्रो नेपालमा त्यो हुँदैछ, त्यहाँ पनि गएर के गर्नुपर्छ कि भन्ने मलाई सोच आइरहेको नै थियो। तर हिजो अस्तिसम्म मैले हेरिरहेँ, यहाँ संसद पुनः बहाली भएन भने त एउटा अवसर पनि आउँछ कि भन्ने मैले सोचिरहेकै थिएँ। किन भन्दाखेरि 35 वर्ष मैले मेरो आफ्नो करियर बनाएँ, मेरो परिवार र मेरो साथी सन्तानहरू बोलाएँ, अब मैले सब चिज गरेर गएँ, अब नेपाललाई केही गर्नुपर्छ कि। संसद पुनः बहाली नभएको खण्डमा तपाईँ हामीले सबैलाई थाहा छ, देश ठुलो विद्रोहमा जान्थ्यो, लडाइँमा जान्थ्यो, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा गुरिल्ला वारफेयर हुन्थ्यो। त्यो भयो भने अब फ्यान मैले भनेको थिएँ अरू साथीहरू, देशभित्रमा गयो भने म रिजाइन गरेर तुरन्तै जान्छु, मैले पनि बन्दुक पड्काउनु पड्काउनु मात्र होइन, लडाइँमा गुरिल्ला वारफेयर कसरी गर्नुपर्छ, भित्र कसरी परास्त गर्नुपर्छ भन्ने जानेको छु, म त्यो मेरो देशको लागि सहयोग गर्छु भन्ने लागिरहेको थियो। त्यही भएर नेपाल म वर्ष 3-4 पल्ट आउने गर्छु। मैले मेरो सोच के छ भनेदेखि मेरो बाँकी जिन्दगी म नेपालमा हुने मेरो लगभग निश्चित भइसकेको छ। हामी पोलिटिकल लिडरसिप गर्न नसकौँला, होइन, वक्ता बन्न नसकौँला, लेखक बन्न नसकौँला, तर अरुण दोभान जस्तो मान्छेहरू, अरुणको यो दोस्रो संस्करण हो, ऊ र मेरो फिजिकली भेट सायद यो दोस्रो पल्ट हो। पहिलोपल्ट दमकमा हाम्रो कोही राई र कोही राई, अघि बाहिर र बाहिरको कुरा आयो नि, त्यस्तो हाम्रो कोही राई र कोही राईको छुट्टा छुट्टै आफ्नो सङ्गठन थियो, जातीय सङ्गठन थियो, भाषिक सङ्गठन थियो। तर हामीले कोही र कोही त एउटै हो है, हामी एउटै रगत हो, एउटै भाषा हो। कोही कोहीहरू बान्तामा गाउँमा गएर बान्ता भाषा बोले होला, साम्पाङमा गाउँ गएर साम्पाङ भाषा बोले होला, तर उनीहरू त कोही नै हो। हाम्रो कोही राईको आफ्नै भाषा छ, संस्कृत किराँत राईको मेजोरिटी मिल्छ, हाम्रो मुद्दुम छ, सब जनसङ्ख्या कम होला भनेर हामीले कोही कोही राईको दमकमा पहिलो सम्मेलन गरौँ। त्यसमा हाम्रो दुईजना सांसदहरू हुनुहुन्छ, अरुण दाई पनि हुनुहुन्थ्यो त्यति बेला गऱ्यौँ। त्यही बेला अरुण दोभानसँग हाम्रो भेट भएको थियो ब्रिफली, तर हाम्रो साह्रै परिचय भएको थिएन। त्यसपछि उहाँले मलाई बुझ्नुभयो होला, is the right person to approach, he could help me some stage भन्नु सोच्नुभयो। त्यही भएर फेसबुकमा हाम्रो परिचय भयो, गफगाफ भयो। त्यहाँदेखि मैले सोचेँ, उहाँले यसरी लेखेपछि दाइ भन्नुभयो हुन्छ भाइ म गर्छु भने आयौँ, यसरी भएको। मैले त्यो भनिरहँदाखेरि मैले भनेको चाहिँ के हो भन्दाखेरि हामीले अरू केही गर्न सके पनि दोस्रो संस्करण भनेको गाउँघरमा बुढी बिरुवा कस्तो रोप्नु भएको छ होइन, भर्खरै उम्रेको काँक्राको बिरुवा होइन, त्यो कति सफ्ट हुन्छ नि, पङ्गुलो ढलिन्छ नि, थाक्न लाग्दैन, आम्मो फैलिएर कति होइन परिवारलाई पाल्ने गाउँघरमा बेच्न सकिने हुन्छ। अरुण दोभानको पुस्तक लेखक उहाँको त्यो सोच अहिले त्यो भर्खरै उम्रेको गरेको बिरुवा हो। हामी जस्तो मान्छेले र हामी सबैले त्यस्तो बिरुवालाई थाक्न लगाइदियौँ, बारबेर गऱ्यौँ भने सायद अब यो लेख्ने क्रम आदिवासी जनजातिहरूको किराँतीहरूको अगाडि बढ्छ, उहाँलाई हेरेर यो जेनेरेसन कपी गर्नुहुन्छ भन्ने मलाई लाग्छ। आखिरमा म के भन्न चाहन्छु भने आदिवासी जनजातिको अधिकार यहाँ अहिले सेन्सस हुँदैछ, जनगणना हुँदैछ, यसमा किराँत राई आएका काठमाडौँले एकदम राम्रो भूमिका खेलेको छ, अरू संस्थाले पनि खेल्नु भएको छ, त्यो सही छ। यो आफ्नो जाति के लेख्ने, धर्म के लेख्ने भनेको भए हामी उहिलेदेखि नै आजभन्दा एटलिस्ट 20 वर्ष अगाडि भएको भए त हामी धेरै अगाडि बढिसक्थ्यौँ, किनभने हरेक 10 वर्षमा सेन्सस हुन्छ नि त, अगाडि बढिसक्थ्यौँ। तर ढिलै भयो, राम्रै भयो, केही ढिलो भएको छैन। अब यहाँदेखि उता उता चाहिँ हामी सबैले बुझेर गाउँ गाउँ घर घर गरी गरेर पुऱ्याउँ, हामी यो गर्नुपर्छ भनेर यो अहिले हामीले एकदम राम्रो पहल कदमी गर्दैछौँ। र हामी विदेशमा रहने, विशेष गरेर म किराँत राईको बेलायतको उपध्यक्ष पनि हो, हामीले त्यहाँबाट जति सक्दो हुनसक्छ नि भौतिक रूपमा, जस्तै छुट्टीमा आउनु मान्छे गाउँमा नजाने उनीहरूले एउटा लिफलेटहरू लगेर हामी जस्तो म जस्तो गएर पनि ब्रिफिङ पनि गर्छु, म सानोतिनो भेला गर्ने, लिफलेट दिने, फिजिकली भौतिक रूपमा गर्न नसकेको आर्थिक रूपमा सहयोग गर्ने भन्ने हाम्रो निर्णय भएको छ, त्यो हुन्छ। जो जो यहाँ तपाईँहरू नेपालमा हुनुहुन्छ त्यो गर्नु होला। त्यो भनिरहँदाखेरि बेलायतमा पनि फेरि के हुँदैछ, हाम्रो सेन्सस हुँदैछ। यो मार्च 20 तारिकभित्र सबैले गरिसक्नुपर्नेछ। तर त्यहाँ चाहिँ भएको के छ भनेदेखि म तपाईँलाई एउटा त्यो भन्न चाहन्छु। म त बाहुनलाई त म भन्दिनँ, बाहुन बाघ त्यहाँ लागिदिनु सुरु गरेको छ। एकजना पण्डितले के लेखेको छ त्यहाँ भन्दाखेरि अब बेलायतमा हामी भर्खरै बाहिर विदेशमा छौँ, यहाँ चाहिँ नेपालीहरूको युनिटी एकता देखाउनलाई गोराहरूले हामी धर्म चाहिँ हिन्दू लेखौँ भनेर न्युज पेपर लेख्नु भएको छ। मैले थाहै विरोध गरेँ। हामी हिन्दू हुनु जरुरी छैन, हामी शक्ति लिनुलाई, बहुमत देखाउनुलाई हाम्रो आफ्नो व्यक्तिगत हक अधिकार र आफ्नो पहिचान हामी गुमाउन चाहन्न, हामी गुमाउनुवाला छैनौँ भनेको छु मैले। र हाम्रो स्कुल कन्टेस्ट भइसक्यो। केरला आएको बेलायतले पहिलो कदम सुरु गर्दैछ। अब हामी आउने बेलायतको कन्सेप्ट सेन्ससमा त्यहाँ हिन्दू धर्म चाहिँ भनेपछि इन्डियनहरू आइसक्यो भने अनि किराँत धर्म भन्ने छैन, तर अन्य छ। अब अन्य हुँदाखेरि के लेख्ने भन्ने कुराहरू कति पायो, अन्य डाइरेक्ट ब्राकेट छ त्यहाँ किराँत धर्म लेख्ने, अन्यमा चाहिँ अप्सन आएन भने अन्य मात्र लेख्ने, हिन्दू भन्ने लेख्दैन लेख्ने। त्यो भन्ने धर्म विरोध गरेको होइन। हाम्रो अधिकार मेटिनुलाई हिन्दू लेख्नुपर्छ, अरूले त्यो जबरजस्ती गर्नुपर्छ भन्ने चाहिँ म कदापि सहनेवाला चाहिँ म मनै पर्दैन त्यस्तो। अनि उहाँ पनि हामी त्यसो गर्छौँ। अब हामी यहाँभित्र अब राम्रो हुँदैछ, राम्रो गर्नु होला, गर्नुपर्छ हामीले। अब बिस्तारै हाम्रो आदिवासी जनजाति किराँतीहरू शैक्षिक रूपमा अगाडि बढ्दैछौँ। अब हाम्रो फ्युचर जेनेरेसनलाई त्यसै गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। अन्तमा हाम्रो अरुण दोभान भाइलाई भविष्यको तेस्रो, चौथो, पाँचौँ, दसौँ संस्करणहरू अरुण भाइ लामो हुँदै जाओस्, प्रगति हुँदै जाओस्, मेरो शुभेच्छा भन्दै मेरो छोटो वक्तव्य चाहन्छु। धन्यवाद।